Aama Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Lifebuoy, संसारकै number 1 selling germ protection soap. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
आमा को हुन्? देशको सपना पूरा गर्न छोरा सुम्पिनेलाई सोध। आमा ती हुन् युद्धमा होमिने छोराको सपनामा आशीर्वाद दिनेलाई सोध। मृत्युपत्रमा हस्ताक्षर गर्दै बन्दुकको नालबाट सत्ता कब्जा गर्ने त्यो रहर। जन्मलाई भौतिकवादसँग जोड्दै मुक्ति यात्राका पहाड छिछोल्ने कहर। आमा को हुन्? देशको सपना पूरा गर्न छोरा सुम्पिनेलाई सोध। आमा ती हुन् युद्धमा होमिने छोराको सपनामा आशीर्वाद दिनेलाई सोध। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै power by Manakamana cable car, sponsor by Avarjana trading private limited र fertility partner Hope fertility and diagnostic private limited रहेको छ। आमा जसले सन्तानलाई जन्म दिन्छन्, त्यसपछि उनले देख्ने सपना कस्तो हुन्छ होला? लायकको बनोस्, बुढेसकालको सहारा बनोस्, आफ्नो जीवन धान्न उत्कृष्ट काम गरोस्, यस्तै यस्तै। अझ सन्तानको स्वास्थ्य राम्रो होस्, रोग व्याधि नलागोस्, आँखाले देख्ने गरी ठेसै नलागोस्। एउटी आमाले देख्ने सपना यस्तै होलान्। तर देशको मुक्ति र जनताको सुख समृद्धि यात्राको लागि भन्दै मृत्युको मुखमा जाओस् कसले सोच्न सक्ला? आफ्नो अन्तिम संस्कारमा काँध हालोस् भनिएको सन्तान आफ्नै मृत्यु वा मुक्तिको लडाईँमा जाओस् को आमाले सोच्ला? तर कल्पना र आमाको कोमल हृदयलाई मुलुकको भविष्यको लागि भन्दै युद्धमा आफूलाई समर्पण गर्ने प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा आज कानुन निर्माण गर्ने थलोमा हुनुहुन्छ। आजको कार्यक्रममा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा र उहाँकी ममतामयी आमा। उमेर 69 वर्ष, 2012 सालको जन्म, संयुक्त परिवार, 25-30 जना घरमा सदस्य। खिलामाया सापकोटा। जमुनालाई परिवार सम्झिँदा बाआमाको मायादेखि कामकाजको याद आउँछ।
माइतीमा त थुप्रो थियौँ, 25-30 जना थियौँ।
25-30 जना?
हजुर।
दाजुभाइ दिदीबहिनी कतिजना हजुरको?
3 दिदीबहिनी छौँ अहिले।
हजुर।
8 दाजुभाइ हुनुहुन्थ्यो, अहिले 4 दाजुभाइ छन्।
अनि आमा बुवा?
आमा बुवा बित्नुभयो।
बित्नुभयो होइन? अनि 25 जना कसरी? पुरा परिवार ठुलो थियो?
ठुलो थियो, ठुलो थियो, दुई परिवार हो नि भएको।
ए,
पहिला पहिला त अब त्यस्तो हजुर हजुर हजुर, एक ठाउँमै।
सबैजना एक ठाउँमै?
अलिक पछि पछि हामी अलिक हुर्केपछि अनि छुट्टा छुट्टै।
राम्रो कुरा सम्झिनुपर्छ भन्ने ठान्ने जमुनालाई बाआमा बाहेक नराम्रा कुरा याद गर्न मन लाग्दैन। आमाले सिकाएको व्यवहारिकताको पाठ आजसम्म पनि मार्गदर्शन हो।
राम्रो त अब बाबा मम्मी सम्झिन्छ, आफूले गरेका कामकाज, बाबाआमाले माया गरेको, दाजुभाइले माया गरेको सम्झना आउँछ नि, आउँछ।
के बढी सम्झिनुहुन्छ आमाले भन्नुभएको कुरा, आमाले गर्नुभएको कुरा?
आमाले भनेको कुरो त अब राम्रो राम्रो कुरा गर्ने सिकाउनुहुन्थ्यो, त्यही सम्झना आउँछ।
के भन्नुहुन्थ्यो विशेष चाहिँ, के भन्नुहुन्थ्यो? घरको कामकाजहरू सिकाउने कुराहरूमा भन्नुहुन्थ्यो?
व्यवहारिकमा सिकाउने, सबै थोक सिकाउनुहुन्थ्यो।
शिक्षा औपचारिक रूपमा लिन भने जमुनालाई अवसर जुरेन, तर बुवाले शिक्षक घरमै ल्याएर दिएको शिक्षा अहिले भुलिसक्नुभयो। स्कुल जान पाएको भए, पढ्न पाएको भए भन्ने जमुनालाई अहिले पनि लाग्छ। जुम्ल्याहा सन्तान, गङ्गा जमुनाको सँगैको हुर्काई, तर आफू चञ्चले भन्ने नभएको उनको बुझाइ छ। आमाले पढ्न पाउनुभयो आमा?
मैले पाइएन, उति बेला पढाइ नै थिएन।
हजुर, पाउनु भएन है।
घरमै मास्टर ल्याएर बाले पढाउनुहुन्थ्यो सानो सानैमा, त्यो के लेखेर त्यो पढिन्थ्यो, अलिअलि पढिन्थ्यो, त्यो नि खाइसक्यो।
पढ्न पाइएन भन्ने लाग्छ जमुनालाई। लेख्न पढ्न पाएको भए अलिक बोल्न सकिन्थ्यो कि भन्ने लाग्छ।
गाह्रो त अब अहिले जस्तो पढ्न ओर्नको थिएन, उति बेला पढ्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ नि। अहिले अलिअलि आँखा देखिन्थ्यो भन्ने लाग्छ नि। अहिले पढ्न ओर्न यता त्यता अबका भाइ बहिना छोरा नाति पनातिले अब पढ्न पाएका छन्, उति बेला यस्तो थिएन नि त।
हजुर,
उति बेला र अहिले त अहिलेको राम्रो हो नि, होइन र?
हो नि।
त्यस्तो लाग्छ मलाई चाहिँ। अब आफूले नै अलि पढ्न पाएको भए अलि बोल्न ओर्न अलि लेखाइ पढाइ यताउति हिँड्न अलि सकिन्थ्यो होला होइन। अब उति बेला त्यस्तो उ थिएन,
बुवाले दुई श्रीमती ल्याउनुभयो। जमुना कान्छीको सन्तान। घरमा 25-30 जनाको परिवार। बा जिम्बाल। परिवार भने मिलेरै बसेको थियो।
राम्रो थियो। ठुलो जान भयो नि, ठुलो जान खेतीपाती ठुलो भयो नि राम्रो थियो। हाम्रो बा अब जिम्मल राम्रो थियो।
आमाले चुलो चौकोदेखि धेरै कुरा सिकाएको याद जमुनालाई अहिले पनि छ। धेरै कुरा स्मरणमा छैन। आमा बितेको 9 वर्ष भयो, बा बितेको त 25-26 वर्ष नै भयो।
आमा हुनुहुन्न, 8 9 10 9 वर्ष भयो। हजुर, भुइँचालो गयो वर्ष बित्नु भएको, बुढेस लाग्यो हो।
के भएको थियो आमा कस? ए हजुर,
हजुर, आमा बा बित्नु भयो त 25-26 वर्ष भयो।
पहिला बुवा बित्नुभयो,
हजुर, आमा बित्नु भयो चाहिँ भुइँचालो गयो वर्ष बित्नु भएको।
9-10 वर्ष भयो।
हजुर,
आफ्नै उमेर 69 वर्ष पुगे पनि बा आमा भएको भए सेवा गर्न पाइन्थ्यो भन्ने लाग्छ जमुनालाई अहिले पनि। के गर्ने इच्छा थियो आमा? आमा बुवालाई के गरिदिन पाए हुन्थ्यो जस्तो लागेको थियो हजुरलाई या लाग्छ?
बाबा मम्मी हुनुभएको भए अब आफूले नै अलिअलि सेवा गरिन्थ्यो, उहाँहरूले अलि बुढेसकालै भयो भने अर्ती बुद्धि दिनुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो होला नि हुनुभएको भए। अब बाँचिरहने त कोही होइन, सबै जाने हो होइन।
हो नि,
आमाले कहिल्यै गाली गर्नुहुन्थ्यो, एक लपेटो कहिल्यै लाउनुहुन्न थियो, नलाइकनै पराई घर गइयो। अब गुण त गुणै गुण छ नि, हुन्छ नि। कहिल्यै गाली गर्ने झर्किने कहिल्यै थिएन।
भएन भएन,
ठुलो जानमा बसे पनि राम्रो थियो।
शान्त स्वभावको हुनुहुन्थ्यो।
हजुर,
बाआमाको याद गर्दा गर्दै आफ्नो विवाह भएको मिति समेत जमुनालाई याद छ। 13 वर्षको उमेरमा विवाह भएको कुरा जमुनालाई भन्न अहिले पनि अप्ठ्यारो लाग्छ।
विवाह भन्ने अप्ठ्यारो 13 वर्ष,
13 होइन, पहिलाको त्यस्तै हो नि आमा सबैको।
12 पुगेर 13 लागेपछि वैशाखको 5 गते बिहा भएको।
कसरी कुरा आयो?
दिदीबहिनीको एउटै लगन भएको, हामी जम्ल्या।
ए जुम्ल्याएको एकैचोटि विवाह भयो आमा?
हजुर, म कुबिन्ने पुगेँ उता चौतारा, दिदी गाउँमै।
विवाहपछि पराई घर, कलिलै उमेरमा भएको विवाह, दुःख भने भोग्नु परेन। सासु आमा र ससुरा बा विवेकपूर्ण कडा अनुशासन पालना गर्नुपर्ने कुरा जमुनालाई ताजै याद छ।
सासुआमा त अलिक कडा हुनुहुन्थ्यो, कडा भयो नि विवेक भएको कडा हुनुहुन्थ्यो।
डिसिप्लिनमा हुनुपर्छ, अनुशासन भन्ने।
हजुर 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 हजुर।
यता जहान ठुलो थियो कि सानो थियो आमा घरतिर?
जान चार भाइ, चार भाइका ती केटाकेटी चाडी बुहारी।
सानो उमेरको विवाहले पनि होला माइती आएपछि 1-1.5 महिनासम्म बस्दिने, बुढाले औधी माया गर्ने, घरबाट लिन आएपछि जानै पर्यो मुस्कुराउनुहुन्छ।
मेरो बाबाले लिन पठाइरहनुहुन्थ्यो। अनि पहिला पहिला त घरबाट पनि पठाइरहने, अनि माइत त म गइरहन्थेँ, त्यस्तो नपठाउनु थिएन पहिला पहिला।
अब विवाह भइसकेपछि आफू सासूसँग बस्दा आमाको कति याद आउँदो रहेछ?
हजुर। आमाको याद त आइहाल्छ नि, आमाको याद त आउँछ नि, माइतीको याद आइहाल्छ नि।
के के कुरामा छ? हजुर, के के कुरामा विशेष याद आउँथ्यो?
घरमा पनि त्यस्तो टोकसो त थिएन, खेती वारिपारी थियो, खेती वारिपारी भयो नि त्यति धेरै टोकसो थिएन, राम्रो गर्थे। अनि अलि दुःख, धेरै दुःख भएर अर्काले टोकसे अलि याद आउनु त हो नि, होइन र?
जीवनको गति अघि बढ्दै जाँदा तीन छोरा र श्रीमान नै युद्धमा होमिएपछि भाउन्न पीडा भयो। श्रीमान जेल, तीन छोरा युद्धमा, पीडा त कति हो कति।
दुःख पनि दुःख दुःखै भयो। बिहा गरेर घर गएपछि एकपल्ट दुःख दुःख भयो। छोरा अब सबै सँगै साथी घरमा बस्न पाउँदैनथे, युद्धमा हिँडिहाले घरपट्टि नि। अनि त्यति बेला चाहिँ पीडा भयो धेर, त्यहाँभन्दा अगाडि त सुखै थियो, त्यति बेला चाहिँ पीडा भयो। छोरा तीन भाइ छोरा सबै हिँडे, बुढा पनि हिँड्नै भयो, जेल नेल पर्नुभयो, बुढालाई पनि समाएर ल नखु जेलमा हालो। छोरा साना सानै थिए, सानो सानैमा हिँड्न परिहाले, त्यति बेला चाहिँ पीडा भयो नि। अनि सानो सानैमा हिँड्न परेका,
छोराहरूलाई बोर्डिङमा पढाउन पठाए पनि उनीहरूले त्यो बेला एसएलसी पास गर्न नपाएको दुखेसो जमुनालाई छ। देश र जनताका लागि भन्दै युद्धमा हिँडेका छोराहरू शरीरमा गोली बोकेर हिँडिरहेको कुराले जमुनालाई अहिले पनि पीडा हुन्छ।
अनि पढिए तढिए, एसएलसी दिन पनि पाएनन्, हिँड्न परे। गोली अझ जिउमै छन् छोराहरूको, गोली खाए कति खाए, हिँडेर खान पाएनन्। त्यो सम्झिँदा पो अहिले पीडा हुन्छ
गाह्रो हुन्छ हो आमा। हुन त अहिले सबै कुरा ठिक भइसक्यो होइन, तर त्यो बेलाको समयमा चाहिँ त्यो एकदमै
उति बेलाको। हजुर। देश र जनताको लागि भनेर हिँडे, तैपनि भाग्य चाहिँ ठुलै रहेछ। कति गर्दा नि देख्न पाइएछ सन्तान आफ्नो जन्मेका, त्यो चाहिँ त्यही खुसी छ नि,
हो नि।
सबभन्दा खुसी त त्यही होइन। कति हिँडे, खानै पाएनन्, हिँडेको बेला खानै पाएनन् होलान्। अहिले जस्तो मोबाइल थिएन, मोबाइल भयो भने फोन गर्न पाइँदैन थियो, पाइन्थ्यो त, मोबाइल पनि थिएन। अहिले जस्तो भए त फोन गर्न पायो भने अलि सन्तोक हुन्थ्यो नि। उति बेला त दिन पनि रातै, रात पनि रातै, त्यस्तो भयो।
रातै
थुक निलिँदैन थियो, पानी खाँदा पानी निलिँदैन थियो, अन्न त के खान्थ्यो र, त्यति पीडा भयो नि।
छोरा र श्रीमान युद्धमा होमिएपछि घरमा काम गर्ने मानिस राख्नुपर्ने अवस्था आइलाग्यो। श्रीमान जेलमा भेट्न जानै पर्यो। जाँदा खुसी, फर्किँदा पीडा।
खेती आफ्नै उहाँ ठुलो एउटा मान्छे पालेको थियो, तिनैले गर्थे खेतीपाती, आफूले अराइ सिकाइ गरिदियो, खेतालो खोजिदियो, अनि बस्तुलाई घाँस पात यता त्यता तिनै एउटा कार्की बुढा पालेको थियो, बाउ जस्तै मजा बुढा थिए। तिनैको भरले त्यो खेतीपाती बस्तु भाउ यता त्यता गर्थे, सज्जन बुढा थिए। छोरछोरी जम्मै हिँडिहाले, बुढा हिँडिहाले।
अनि जेल नडेल पारिहाले, बुढालाई जेल लगिदिइहाले। 3.5 वर्ष बुढा जेल परे। ती बुढालाई भेट्न 15 दिनमा आऊ न भन्नुहुन्थ्यो। एकै महिनामा जान्थेँ, एकै महिना जान्थेँ, भेटेर आउँथेँ। जाँदा खुसी लाग्थ्यो, आउँदा पिर लाग्थ्यो। अब बाउ जेलमा, छोरा कता हुन्, बुहारी कता हुन्, को कहाँ छ, उति बेलाको टेन्सन कति कति नि।
दुध पिएर बसे भन्दै पीडा पोख्नुभएकी जमुनालाई तत्कालीन शाही नेपाल सेनाले ढोका हानेकोदेखि छापा मारेको कुराले मन कुडिन्छ। छोराको खोजीमा आउने सेना प्रहरीलाई जमुनाले मार्नुस् मलाई थाहा छैन भन्नुभयो, तर आर्मी पुलिस त घरमा घेरेको घेरे गर्ने।
को कहाँ छ, को कहाँ छ, फोन गर्न पाउनु छैन। यसरी गोली ताक्छ आर्मी पुलिस आएर। अनि राति नि भन्न पाउनु छैन, घर घेरा हुन्छ, ढोका ढोङ ढोङ हान्छ, हेर हेर अब अनि उठेर दैलो उहार्नु पर्थ्यो। झस्याङ्ग हुने अहिले त आइमै एउटा छु, दैलो उहार्नु पऱ्यो, गरी गरी आउँछन्, घर छापा मार्छन्, अनि भन्छ सी गोली हानौ भन्छन्।
आफूलाई थाहा भए पो भन्नु।
हजुर, आफूलाई थाहा भयो पो लु मारे मर्दिनी सर, लु मार्नुहोस् भन्ने थिएँ। अनि हुँदै हुँदै भन्छ एउटाले, एउटाले त्यसलाई कहाँ छोड्नु भन्छ एउटाले, आइरहने नि बिहान दिउँसो राति कतिखेरै आर्मी पुलिस त घेरा घेरै हो घरमा गर्थे। त्यही पनि पचाइयो।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। पीडाको हकदार पनि आमा, दुःखको हकदार पनि आमा, सन्तान र पतिको अभाव बेहोर्ने पनि उनी आमा, राज्यको ज्यान लिने धम्की र खप्की सहनुपर्ने पनि तिनै आमा। आमा विशाल हृदय र आफ्नो प्रिय पात्रहरूको सपनाका खातिर आफूलाई त्यसैमै समर्पण गर्ने महान आत्मा। त्यसैले त आमाको महिमा, भक्ति र समर्पण कहिले पुरा हुनै सक्दैन भनिन्छ। देश र जनताको मुक्तिको लागि भन्दै राज्य विप्लवको मुद्दा खेप्ने, सन्तानको सपनालाई साकार रूप दिन सबै सन्तानलाई विद्रोहको स्वीकृति दिने त्यस्ती महान आमा। आमाको सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ प्रतिनिधि सभा सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा र उहाँकी ममतामयी आमा। नमस्ते माधवजी, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आमासँग कति कुरा गरियो होइन, आमाले कति राम्रो राम्रो कुरा गर्नुभयो, सुखका दुःखका सबै कुरा गरियो होइन। आमासँगको क्षण, विशेष गरी बाल्यकालको क्षण सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब एउटा त सानो उमेरमा आमासँग हामी धेर बस्नै पाएनौँ। बुवा सरकारी जागिरे हुनुहुन्थ्यो। हामीलाई राम्रो पढाउने भनेर सदरमुकाममा डेरा खोजेर सदरमुकामको बोर्डिङमा पढाउन हाल्नु भएको थियो। हरेक शुक्रबार घर आउँथ्यौँ अनि शनिबार एक दिन भइन्थ्यो, लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, आमा बालाई केही सकेको काम सहयोग गर्ने हो। आइतबार बिहानै चाहिँ हामी फेरि आफै रासन बोकेर सदरमुकाम गएर डेरा गरेर त्यो तरिकाले हुर्क्यौँ।
फेरि जानु पर्यो।
र म त 17 वर्षको हुँदा पुलिसले पक्रन आए पछाडि घर छोडेर पार्टीमा भूमिगत भएँ भन्दा निकै लामो समय चाहिँ आमासँग बस्न पाइएन। पछि यो शान्ति प्रक्रियामा आएपछि त्यो त्यस बेलाको कडी टुटेर होला कि घरकै बाटो मोटरसाइकल लिएर हिँडिन्थ्यो, तर घर नअडिएर पार्टीको मिटिङमा पार्टीका काममा गइन्थ्यो कि। अहिले अब आफ्नो नि बच्चा भयो, हामीलाई बल्ल के भयो भने सन्तानको माया चाहिँ आमा बालाई कति हुन्छ भन्ने कुरा आफ्नै बच्चा भएपछि बढी फिल भयो अहिले। अनि त्यो सम्झेर म आफैलाई बेला बेला समीक्षा गर्छु। आधा घन्टा अगाडि चाहिँ समय मिलाएर घरमा बसेर आमासँगै खाना खाएर गएको भए आमा नि खुसी हुनुहुन्थ्यो होला। भने त्यो नगर्ने भनेर होइन कि कसलाई आफ्नो आमा बुवाको माया हुँदैन, तर हाम्रो परिवेशै कस्तो भयो भने अलि रुखो जस्तो, घर परिवार, निजी सम्पत्ति, पैतृक सम्पत्ति, यी चिज भनेका गौण कुरा हुन्। हामी चाहिँ साम्यवादी आन्दोलनमा जानुपर्छ, सामूहिकतामा जानुपर्छ भन्ने थ्योरिटिकल्ली त्यो स्कुलिङ भयो। बच्चैदेखि चाहिँ बाआमासँग कम बस्यो, पहिला पढ्न गइयो, पछि पार्टीमा भूमिगत भएर हिँड्यो। त्यसको सायद त्यो स्कुलिङ र भौतिक परिवेशले गर्दा त्यसो भयो जस्तो मलाई लाग्छ। भन्दा अब धेरै लामो समय आमा बासँग रहिएन।
बिताउनु पाउनु भएन है। र आमालाई नि होइन, माधवजीको सानो बेलाको सम्झिँदा कस्तो हुनुहुन्थ्यो, उहाँ देख्दा कस्तो देखिनुहुन्थ्यो, कतिको चनाखो हुनुहुन्थ्यो, कतिको चकचके हुनुहुन्थ्यो?
चनाखो थिएँ, चनाखो थिएँ, चनाखो तेजिलो थिएँ। सानैदेखि तेजिलो भएर त अहिले माथि मन गर्ने, पढ्न नि एकदमै मन गर्ने, पढ्न चाहिँ नपाएर मात्रै हिँड्न परेर लखेटेर पढ्नै नपाएर
पढ्न कति मन गर्नुहुन्थ्यो? एकदमै। अब सानै, हजुर हजुर, सानै उमेरमा होइन, 17 वर्ष भनेको त साह्रै कलिलो उमेर। अब त्यो उमेर भनेको त आफ्नो जीवनलाई एकदमै अर्को ढङ्गबाट जिउने टिनेजको समयमा होइन, जीवनको अर्को पाटोमा जानुभयो। त्यो पाटो त्यति सजिलो त थिएन अवश्य पनि, कसरी स्मरण गर्नुहुन्छ?
समग्रमा त जे कर्म गरियो त्यसका प्रति गर्व नै छ। तर जुन बेलामा तपाईँले भनेकै जस्तो आन्दोलनमा गइयो, धेरै सिद्धान्त, विचार, लक्ष्य, उद्देश्य बुझेर होइन, पारिवारिक वातावरण र सामाजिक वातावरण राजनीतिक प्रकारको भयो। जनयुद्ध चलेको थियो। हाम्रो घरमा बिहानै आउने, दिउँसै आउने, बेलुकै आउने, प्रहरी पक्रन आउने भए पछाडि चाहिँ मलाई म भूमिगत भएर हिँड्नुभन्दा 1-1.5 वर्ष अगाडि, होइन 52 सालमा भनेको, त्यो भनेको 5 वर्ष अगाडि 52 सालमा पुलिसले पक्रेर चौकीमा लगेर डोरीमा झुन्डाएर उधोमुन्तो लगाएर अनि त्यो ठुलो बेल्ट हुन्छ नि, ठुलो बेल्टले कुटेर रगत आउने गरी छाद्ने गरी यातना दिएको थियो। जहिले पुलिस देख्यो कि मलाई त्यो यातना चाहिँ क्लिक हुने अनि त्यसरी पिट्छ पुलिसले भनेर बस्न मन नलाग्ने। पछि चाहिँ पछि अब हामीलाई पक्रनै आयो भन्ने भएपछि अहिलेको प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा र म, हामी दुईजनालाई पक्रन आयो भनेपछि अनि हामी घरबाट भागेर टाढा एउटा गाउँमा बसेर अनि काठमाडौँ आएर, काठमाडौँ आएपछि पार्टीले पार्टीमै हिँड भन्यो, त्यसरी हिँड्यो।
मिलमा जान नि।
त्यसरी हेर्दा धेरै बुझेर त होइन, पछि बिस्तारै पार्टीमा लाग्दै गर्दा हिँड्यो। अब हाम्रो घरमा हजुरबुवाकै पालामा मिल थापेको, अनि त्यो मिलका कारण भात खान पाइने चामल। अब पार्टीमा हिँडेपछि ढिँडो खानुपर्ने भयो, हामी खास ढिँडो खानै जान्दैनथ्यौँ। म त त्यो ढिँडो खान नजानेर कतिपटक चाहिँ त्यो ढिँडो लगेर बाख्रालाई वस्तुलाई दिन्थेँ होइन। अनि पसलमा गएर पैसा भयो भने बिस्कुट किनेर खाने, नभए त त्यो पनि भएन। सुरुका 5-7 वर्ष चाहिँ यो पार्टीको आन्दोलनमा एडजस्ट हुनै टाइम लाग्यो, 2-3 साल जति।
लाग्यो।
पछि फेरि अब एडजस्ट भइयो अनि सानै उमेरमा फेरि कमान्डर भइयो पार्टीमै। लगभग म 22 वर्षको उमेरमा त पार्टीको जिल्ला सेक्रेटरी नै भइसकेको थिएँ, जिल्ला प्रमुख नै भएको थिएँ। त्यसरी हेर्दा अब समग्रमा ती दिनहरूका प्रति त गर्व नै छ। फेरि जे लक्ष्य उद्देश्यका लागि गइयो, समाज रूपान्तरणको एउटा महान उद्देश्य नै थियो, त्यसैको जगमा मुलुकमा गणतन्त्र आयो।
आयो।
स्टार्टिङको फेजमा धेरै बुझेर जानेर गइएन, एउटा सामाजिक पारिवारिक परिवेशले त्यहाँ पुग्यो। मलाई अहिले आफैलाई चाहिँ के लाग्छ भने त्यसरी पार्टीमा भूमिगत भएर हिँडेका कैयौँ साथीहरू पछि भागेर टिक्न नसकेर चाहिँ घर फर्किने या सहर जाने यस्तो प्रकृतिको हुन्थ्यो। मलाई नि सुरु सुरुमा त बेस गरी पानी पर्ने, झमझम पानी परेर अँध्यारो रातमा भिजी भिजी हिँड्नु पर्दा त कति गाह्रो हुन्थ्यो नि अहिले फर्केर हेर्दा के। त्यस्तो बेलामा चाहिँ यो सकिन्न क्यारे पार लाग्न जस्तो लाग्थ्यो, आउँथ्यो मनमा, है कहाँ हुन्छ फेरि टिक्नुपर्छ भन्ने जस्तो सेल्फ कन्भिन्स हुने नि आफै। त्यस्ता बेला त अब भनौँ त्यो अब एकदम स्मरण गर्न लायक चाहिँ म दुईवटा लडाइँमा चाहिँ गम्भीर प्रकारको घाइते पनि भएँ। एउटा 61 सालमा बन्दीपुर, सिराको बन्दीपुरमा आर्मीकै लडाइँमा घाइते भइयो। अनि 2-3 बजेतिर भन्ने छ, भोलिपल्ट 7-8 बजेतिर त्यो गाडामा, गोरुको गाडामा हामी 10-12 जनालाई हालेको रहेछ। गाडाले खोला तार्ने बेलामा पानीले भिजाएछ। पानी भिजाएपछि बिस्तारै चाहिँ अलि कन्सन्सियस भएको जस्तो भएपछि थाहा भयो कि घाइते भइया रहेछ। त्यहाँबाट फेरि हामीलाई आर्मीले घेरा हाल्यो। यो सिन्धुलीको चुरेमा ल्याएर सालगारीको जङ्गलमा बसेको। अनि अरू सग्ला भएका घाइते भएका साथीहरू फेरि आर्मीसँग लड्न जानुभयो, हामी घाइतेहरूलाई त्यहीँ सालगारीमा छोड्नुभयो। 2-3 दिनपछि मात्रै साथीहरू लिन आउँदा हाम्रो घाउ पाकेर किरा परेर पिप बगेर असाध्यै भना त्यस बेला चाहिँ बाँचिन्न जस्तो लाग्थ्यो। पछि फेरि पार्टीले उपचार गरेर बाँचियो एउटा त्यो क्षण। अर्को चाहिँ लास्ट लडाइँ चाहिँ आफ्नै जिल्लाको चौतारामा, त्यहाँ पनि म गम्भीरै घाइते भएँ। घाइते भएर डोकोमा बोकेर ल्याएको थियो।
बाटो संयोगले कहाँ पऱ्यो भने आफ्नै घरकै बाटो आइयो। फेरि म घाइते हुँदा बोकेर साथीले ल्याउनु भयो आमा। अनि मेरो ठुलो आमा हुनुहुन्थ्यो, ठुली आमा बित्नुभयो, ठुलो बुवाको मिसेस ठुली आमा। म चाहिँ कस्तो थिएँ भने मेरो होस चाहिँ थियो, तर पुरै जिउ घाइते भएको हुनाले बोल्न सक्ने स्थिति पनि थिएन, जिउ त चल्दै चल्दैन थियो। तर मलाई एउटै मात्रै कुरा के थियो भने आमाहरूलाई नदेखाइदिए हुन्थ्यो त्यस्तो जस्तो लाग्थ्यो। तर अब घरमा लगेर त्यो बोक्ने साथीहरूले घरकै पेटीमा देखाउनु भयो उहाँहरूलाई।
घरैकोमा
भनेको अब विगत हेर्दा हामी धेरै पारिवारिक स्नेह, माया, ममतातिर चाहिँ धेरै रहनै पाइएन। बरु अहिले चाहिँ बिस्तारै, त्यही भएर हमेसा बुवा आमाहरूसँगै उहाँहरू काठमाडौँ बस्नु मान्नुहुन्न, हामीलाई यहाँ काठमाडौँ व्यस्तता छ बोलाइराखिन्छ। त्यसो हुँदा उहाँहरू आउने जाने भन्दा बरु अहिले बल्ल चाहिँ तिनवटा पुस्ता हामी एकै ठाउँमा छौँ अहिले।
भइरहन्छ,
बा आमा हुनुभयो, हामी भयौँ, त्यसपछि हाम्रा छोराहरू पनि। त्यसो गर्दा बल्ल अहिले चाहिँ पारिवारिक वातावरण, परिवेशको अनुभूति, त्यो स्नेहको फिलिङ्स चाहिँ अहिले गर्दैछौँ हामी, बल्ल त्यो फिलिङ्स गर्दैछौँ।
बल्ल हुँदैछ। अब छोरा एउटा होइन, दुईवटा होइन, तिनटै छोरा युद्धमा, श्रीमान पनि सँगै नै। अब जता हेरे पनि अँध्यारो मात्रै देखिन्थ्यो होला आमा। त्यो यो फेरि समय अहिले जस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो कि माया मारिसक्नु भएको थियो कि आशा थियो, कस्तो थियो
के होला के होला, यत्तिकै होला कि, देख्न पाइएला कि देख्नै नपाइएला कि, धेरै टेन्सन हो नि त्यति बेलाको। के कुरा गर्नु र, कुरा गर्दै मुटु खान्छ के अहिले त।
है?
हजुर।
हजुरले आमालाई कति स्मरण गर्नुहुन्थ्यो त्यो युद्धको समयमा, आफू घाइते हुँदा, आफू अशक्त हुँदा कतिको?
आउँथ्यो, स्मरण चाहिँ हुन्थ्यो। पहिले कस्तो हुन्थ्यो भने त्यो आमा चाहिँ मामा घर जाने बेला हामीलाई नि मामा घर जान रहर लाग्ने। अब बच्चा केटाकेटी बोकेर हिँड्न गाह्रो हुने रहेछ नि, अहिले हामी हेर्दैछौँ नि होइन। अब हामी साधन स्रोत हुँदा त यस्तो गाह्रो, आमाले नलाने, आमाहरू हिँड्दै हिँड्दै जाने, अनि हामी अलि पर उहाँहरूले चाहिँ घुम्ती क्रस गरेपछि फेरि कुदेर जाने, बाटो त चिन्दैन थियो हामी। त्यसरी आमासँग लुकी लुकी मामा घर गएको चाहिँ मलाई अहिले नै एकदम धेरै तपाईँले के कुरा क्लिक हुन्छ भन्नुभयो भने चाहिँ त्यो, किनभने मावला गए पछाडि चाहिँ त्यो परिवेश अलि फरकै जस्तो नि।
एकदमै
पछि चाहिँ अब कस्तो भने एउटा हामीलाई प्रिभिलेज चाहिँ के थियो घरमा भने हाम्रो बुवाहरूको चारजना दाजुभाइ, हजुरबुवाले चाहिँ चारजना दाजुभाइलाई एउटा लामो घर बनाइदिनु भएको रहेछ। हाम्रो पार्टीभरि नै पूर्वाञ्चलतिर गएर तपाईँ अलि सोद्धाखेरि हाम्रो घरको नामै लामो घर भनेर कोड भएको छ त्यो कि घरको। चारजना दाजुभाइलाई हजुरबुवाले एउटा लामो घर बनाइदिनु भएको रहेछ, चारवटा ढोकाबाट छुट्टा छुट्टै छिर्ने। अनि आमाहरू चाहिँ चारजना, अरू नभए नि उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। हाम्रो एकजना भाउजू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, राधिका भाउजू। पछि चाहिँ दुईजना अन्टीहरू पनि हिँड्नुभयो, अग्नि सापकोटाको म्याडम, हाम्रो साइली अन्टी भन्छौँ हामी, तारा सापकोटा, उहाँ पनि हिँड्नुभयो। अनि कान्छो अङ्कल पनि पार्टीको केन्द्रीय सदस्य, उहाँ अन्टी पनि हिँड्नुभयो। पार्टीले के नीति बनाइदियो भने केन्द्रीय नेताका श्रीमतीहरू घर नबस्ने, पार्टीमै हिँड्ने भन्ने भएपछि चारजना आमाहरूमध्ये दुईजना आमाहरू पार्टीको नीतिअनुसार हिँड्नु पर्यो, बाँकी ठुली आमा र मेरो आमा दुईजना बाँकी, अनि भाउजू हुनुहुन्थ्यो, उहाँहरू तिनजना मात्रै एउटै घरमा, तर त्यति धेरै ठुलो घर होइन, उहाँहरू बस्नुहुन्थ्यो। भन्दा अब अलिक पछि चाहिँ जब पार्टीको जिल्ला प्रमुख भइयो, अलि अब पोलिटिकल्ली कन्सन्सेस आउन थाल्यो, त्यस बेलामा चाहिँ अब उहाँहरूलाई कति टर्चर हुँदो होइन, प्रशासनले उत्तिकै टर्चर दिएछ। फेरि ग्रामीण क्षेत्रको किसान परिवार भयो हाम्रो, मध्यम वर्गीय भए पनि किसान परिवार भयो, ठुलो खेतीपाती दुःख गर्नुपर्ने होइन, त्यस हिसाबले चाहिँ उहाँहरूलाई मानसिक र भौतिक दुःख चाहिँ अचाक्ली छ भन्ने फिल हुन्थ्यो। तर त्यस बेला कस्तो भइसकेको थियो भने हामी नि नेता भइसकेका थियौँ, हामी त सम्पूर्ण रूपमा त्याग गरेर आन्दोलनमै समर्पित भइसकेका थियौँ नि।
भइसक्यो।
त्यस हिसाबले अब पछि बिस्तारै भावना हुँदा त त्यो फिलिङ्स आउँथ्यो, तर आएर नि अब त्यहाँ हामीले गर्न सक्ने कुरा त केही थिएन। गर्न के सकिन्थ्यो भने पहिला पहिला त्यस्तो फिल हुँदैन थियो र त्यो अब गरिएन। पछि पछि चाहिँ जति सकिन्छ 6-8 महिना, वर्ष दिन, ढिलोमा 1 वर्ष 1.25 वर्षमा चाहिँ आमाहरूलाई भेट्न जाने। धेरै फ्रिक्वेन्टली गइराख्दाखेरि पनि हामीलाई ट्र्याकिङ गरेर एरेस्ट गर्न सक्ने, मतलब कब्जा गर्न सकिने खतरा हुन्थ्यो। जे होस् पछि हामीले चाहिँ अब उहाँहरूलाई पनि हामीले गर्न सक्ने भने जति सक्दो चाँडो पार्टीमा बिदा लिएर भेट्न गइदिने उहाँहरूलाई। आफ्नै घरको बाटोबाट मोटरसाइकल चलाएर पार्टी कार्यक्रममा गइन्थ्यो, तर त्यहाँ कहिलेकाहीँ धारामा आमाले भाँडा माझिराख्नुहुन्थ्यो कि हात हल्लाएर हिँडिन्थ्यो कि त्यस्तो प्रकारको कि आमालाई कस्तो लाग्थ्यो होला होइन, एकदम खरो रुखो कस्तो मन होला छोराहरूको जस्तो लाग्थ्यो होला नि त।
तर एकछिन आमालाई भेटौँ।
तर हामीलाई के भयो भने त्यो परिवेशै त्यस्तो भयो क्या। पछि चाहिँ अनि एकदम पछि भएपछि ए तेरि कस्तो धेरै हामी त निरस जस्तो भएछौँ, त्यो होइन यसलाई करेक्सन गर्नुपर्छ भनेर अनि पछि पछि चाहिँ स्वत त्यो वातावरण बन्न थाल्यो।
हजुर। अहिले चाहिँ हजुरहरूको दिनचर्या चाहिँ कसरी बित्छ?
अब हामी चाहिँ तीन दाजुभाइ हो, हामी एकै ठाउँमा पनि छौँ, अलग अलग नै छौँ। भनेको बुवाको आमाको पैतृक सम्पत्ति चाहिँ सँगै छ, उहाँहरूले नै घर व्यवहार समग्रमा चाहिँ उहाँहरूले नै कन्ट्रोल गर्नुहुन्छ घर व्यवहार। तर फेरि काठमाडौँमा चाहिँ हामी आफ्नो तरिकाले बसेका छौँ। अकेजनल्ली अब प्रायः जस्तो शुक्रबार शनिबार चाहिँ सबै एकै ठाउँ जम्मा हुने, चाडपर्वहरूको बेलामा एकै ठाउँमा जम्मा हुने, मतलब छलफल गर्ने, सँगै खाने, बस्ने, रमाउने, सकेसम्म जति सकिन्छ कुनै न कुनै इभेन्ट्सहरू पारेर ग्यादरिङ हुने कल्चर चाहिँ बनाएका छौँ अहिले हामीले। तर अब कस्तो भने हामी तिनै दाजुभाइ फेरि पार्टीको काममा अहिले पनि उत्तिकै होल टाइमरै छौँ। मतलब मेरो दाजु प्रेस सेन्टरको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, भाइ पार्टीको यो बागमती प्रदेशको सचिव हुनुहुन्छ। अनि अब आफ्नो काममै गइन्छ, म त यो सांसद भएपछि झन् बढी व्यस्त भएको छु। तर पनि अब सकेसम्म कति सकिन्छ पारिवारिक वातावरण बनाउनका निमित्त प्रयत्न गर्ने। धेरै जस्तो हामी तिनवटा पुस्ता, बुवा आमाहरूको, हाम्रो र हामीभन्दा तलका बच्चाहरूको तिनवटा पुस्तालाई अकेजनली जम्मा हुने, अब हिजोको क्षतिपूर्ति उठाउने गरिकन ग्यादरिङ हुने, छलफल गर्ने, यस्तो प्रकारको प्रयत्न हामी गरिरहेको छौँ।
हो, सही कुरा, मैले त्यही सोध्न लागेको थिएँ। अनि आमा, हजुरलाई छोरा, नाति, नातिना, बुहारी कतिको सँगै होस् जस्तो लाग्छ?
हजुर,
अलि समय दोष जस्तो लाग्छ? किनभने जुन समयमा एकसँगै बस्नुपर्ने त्यस बेलामा माहौल मिलेन होइन, अहिले चाहिँ कतिको इच्छा हुन्छ आमालाई?
आमा अहिले इच्छा भइहाल्छ नि, इच्छा नहुने हो र हुन्छ नि।
हजुर।
इच्छै भएर त आइरहन्छ, सबैलाई भेटाघाटो गरिन्छ।
हजुर
कहिले जेठा छोरा कहाँ जान्छौँ, कहिले कान्छो छोरा कहाँ जान्छौँ, अनि अलि बढी चाहिँ यहीँ बस्छौँ।
हजुर हजुर।
अनि इच्छा हुन्छ नि आफ्नो छोरा छोरी नाति नातिना, इच्छा नहुने त कुरै भएन नि।
अब छोरा पछि नाति नातिना भइसके होइन भनिन्छ, अब ब्याजको बढी ब्याजको माया लाग्छ कि लाग्दैन आमा?
साउको भन्दा बियाजकै माया, बियाजकै माया हो,
ब्याजको माया लाग्छ है, अति नै, एकदमै
धेरै माया लाग्ने नि, धेरै माया लाग्ने। छोराको पनि माया त भइ नै हाल्छ, त्यताको माया धेर गहिरो चाहिँ अझ उता हुनुपर्छ।
उता हुने रहेछ। हजुरमा चाहिँ आफ्नो आमाको के गुण आएको छ जस्तो लाग्छ हजुरलाई, या यो गुण चाहिँ मेरोमा ममा आइदिए हुन्थ्यो आमाको भन्ने लाग्छ?
सहनशील हो जस्तो लाग्छ आमा मलाई। अब हुन त उहाँहरूले त्यत्रो त्यत्रो त्यो एउटा हिसाबले त डिजास्टरै डाइजेस्ट गर्नुभयो नि होइन त्यो।
डिजास्टर अनि अनि
हामी त बरु अब के मर्ने के मार्नेतिर गइयो नि, अर्कै भयो नि हाम्रो परिवेश भन्दा त्यति भयङ्कर ठुलो डिजास्टर डाइजेस्ट गर्ने भने नि अब ठुलो कुरा नै हो त्यो। त्यसरी हेर्दा आमा सहनशील, म चाहिँ पहिले सुरुदेखि नै अलि चञ्चले प्रकृतिकै हो, आमाले भनेको जस्तो चञ्चले प्रकृतिको, त्यस्तो अलि मतलब अलि नयाँ नयाँ केही गर्न खोज्ने त्यस्तो प्रकृतिको स्वभाव थियो। आमा अलि धीरता, अलि मतलब सुरैले गर्ने जस्तो टाइपको हो। अब आमाकै कुरा गर्दा कस्तो हुँदो रहेछ भने अहिले नि मलाई बच्चाको र अहिलेको लिगासी के जोडिन्छ भने दुई तिनवटा थोक, जस्तो आमाले पकाएको तरकारी अहिले पनि त्यो बेलाकै जस्तो फिल हुन्छ क्या, ठ्याक्कै छुट्टिन्छ। जस्तो अब पहिला हामी गुन्द्रुक खुब खान्थ्यौँ, अहिले त झन् त्यो गुन्द्रुक त अब झन् डिमान्ड छ सहरमै पनि होइन। मुन्टा, फर्सीका मुन्टाहरू, अर्को हामी रामतोरिया भन्छौँ, चिप्ले भेन्टा, त्यो यस्तो यस्तो तरकारी चाहिँ हाम्रो आमाले पकाएको सायद बेबी टेस्ट भयो होला बच्चाको के, त्यो टेस्ट परेर होला कि अहिले पनि।
हजुर, भिन्डी।
त्यसो भएपछि आमा आएर पकाएर दियो हुन्थ्यो जस्तो फिल हुन्छ क्या अहिले पनि।
हजुर।
त्यसमा त अलिक बढी मजाले मतलब खाना पनि मजा आनन्द आउने जस्तो आमा बासँगै बसेर सबै ग्रुपमा खाइयो भने नि।
अनि आमा, आफ्नो छोराले यो कुरा एउटा सुधार्दै हुन्थ्यो होइन, यो गर्दै हुन्थ्यो, यो नगर्दै हुन्थ्यो भन्ने लाग्छ?
हजुर, लागिहाल्छ नि।
जस्तै के के छन् त?
हजुर, राम्रैमा पुगेछन्, अब राम्रै काम गरिरहेको छन् अहिलेसम्म होइन। छट्याइ पट्याइ यता त्यता अर्कालाई मारौँ, अर्कालाई ढाँटौँ छलौँ, तिनै भाइको त्यस्तो छैन, छोरा छोरी जम्मैको होइन राम्रो छ,
राम्रो छ। हजुर। तर सबै राम्रो हुँदा हुँदा पनि केही केही चित्त नबुझ्ने कुरा हुन्छ नि, यो चाहिँ सुधार दिएछ मेरो छोरा अझै राम्रो हुन्थ्यो कि अझै अगाडि।
केही पनि छैन। अनि
अनि
छैन केही, अति नै चारैवटाको केही पनि भेटाएको छैन।
छैन,
तिनवटा बुहारी भए बुहारी, अब मेरो छोरी छैनन्, बुहारी नै भन्नु त्यति आउँदैन, छोरी सरै हुन्।
छोरी
अहिलेसम्म यो पनि सासु अर्काकी आमा त भन्ने उनीहरूले पनि ठानेका छैनन्। उनीहरू तिनै होडीले राम्रो मानिरहन्, राम्रै गरिरहेछन्। नाति नातिनाले पनि फेरि अहिलेसम्म राम्रै मानिराखेका छन्। कोही त छट्टै पट्टै यता त्यता छुत्रो हुन्छन् नि, हजुर त्यस्तो छैनन्।
हजुर, छैन।
छोराहरूको त भन्नै परेन, छोराहरूको त्यस्तो खोइ भेटाएकै छैन।
अनि अब हजुरले आफ्नो आमाको सङ्घर्ष देख्नुभयो, आफ्नो आमालाई पनि देख्नुभयो, अहिले आफ्नो बच्चाको आमालाई पनि देखिरहनु भएको छ होइन? आमालाई हजुरले समग्र दुई जेनेरेसन त हेर्नुभयो, कसरी परिभाषित गर्नुहुन्छ?
अब हामी सँगसँगै पार्टीमा भूमिगत भएर पार्टीले नै बिहा गरिदिएको। अब बिहाको कुरा पनि हामी त पार्टीले बिहा गर्दा हामीलाई पेस्तोल उपहार दिएको थियो। रमाइलो भनेको संयोगले एउटा गजब चाहिँ के थियो भने त्यस्तो परिवेशमा पनि आमाहरू चाहिँ हाम्रो बिहामा पुग्नु भएको थियो कि पुग्नु भएको थियो। मेरो ठुलो आमा, आमा गाउँबाट अरू एक दुईजना, मेरो म्याडमको पट्टिबाट अरू दुईजना, चार पाँच छजना जानुभएको थियो। बिहा हुँदा त बेसगरी खुसी हुनुपर्ने, उहाँहरू जम्मै रुनुभयो, एकदमै धेरै रुनुभयो बिहामा होइन। अनि पछि धेरै पछि मैले तपाईँहरू बिहामा किन रोको भनेर सोद्धा मेरो म्याडमको चाहिँ बच्चामै उनी 2 वर्षको हुने बेलामा उनको आमा बितेको, अनि टुहुरी भनेर सबैले उहाँहरूले माया गर्ने गाउँमा। त्यस हिसाबले अब विवाह भने त उत्सव जस्तो हो नि त, त्यहाँ त एकदम रमाइलो गर्नुपर्ने, जम्मै रुनुभयो त्यस्तो प्रकृतिको। समग्रमा भन्दा अब राजनीतिमा म अहिले जुन फुड्किलोमा छु, हामी एकअर्काका परिपूरकै हौँ भन्ने मेरो बुझाइ छ। पोलिटिकल ग्रुमिङ पनि एउटै परिवेश र सँगसँगै म विद्यार्थीको जिल्ला अध्यक्ष हुँदा उनी सचिव, पछि पार्टीको केन्द्रीय समितिमा त मभन्दा उनी पहिला पुगेको हो। अब सबै दुवैजनाले राजनीति सक्रिय गर्न नसक्ने भएपछि, एउटाले त बच्चा जन्मेपछि बच्चालाई टाइम दिनुपर्ने, घर परिवारलाई भन्ने भएपछि पछि उनले जागिर खाइन्। अहिले त लोकसेवामा नाम निकालेर स्थायी जागिरी छन्। भन्दा बाँकी आमा भनेको अब त्यो अलग्गै कुरा, जति त्यसको त व्याख्या वर्णन जति गरे नि अपूर्ण हुन्छ, त्यो चाहिँ अनन्त कुरा जस्तो लाग्छ होइन। त्यो त मैले मेरो आमालाई हेरे जस्तो छोराले उसको आमालाई हेरिहाल्छ, तर हामी दुईजनाको कुरा गर्दाखेरि राजनीतिको अहिले जे जिम्मेवारीमा छु म, यसलाई सफलतै भन्नुपर्छ। यसका निमित्त फेरि एकअर्कामा हामी परिपूरकै भयौँ। सामान्य प्रकारको जीवन अवस्थाबाट आउनेहरूका लागि पनि त्यो परिपूरकै हुन्छ। हामी त सँगसँगै राजनीतिमा सक्रिय भयौँ, आन्दोलनकै चरणमा भूमिगत जीवन अवस्थामा हामीले बिहा गऱ्यौँ। त्यस पछाडि समझदारीमै दुईजनाले नै सक्रिय राजनीति नगर्ने भनेर एकजनाले घर परिवार अध्ययन यतातिर भयो भन्दा आफ्नो करियर समेत धेरै नबिगारिकन फेरि निरन्तर पोलिटिक्समा जे सपोर्ट पाएको छु त्यसमा त म सन्तुष्टि छु।
एकदमै। अनि आमा, अब चाहिँ छोराले आफ्नो लागि के गरिदियोस् भन्ने इच्छा छ?
तीर्थ जान्छु, यता जान्छु, उता जान्छु भने अब लगी नै हाल्छन् छोराहरूले, लगी नै राखिरहनु, मुक्तिनाथ गएर आइयो। अब बाबुहरू जम्मै व्यस्तको व्यस्त छन् कामकै।
त्यसको बावजुद पनि समय मिलाएर लगिरहनु भएको छ होइन?
हजुर। अनि
हजुरलाई चाहिँ के गरिदिने इच्छा छ अब आमा बुवाको लागि?
मलाई एउटा विदेशको ट्रिप गराउने मन छ। मैले कोभिडभन्दा अगाडि चाहिँ म पहिले एउटा ठुलो ग्रुपमा ब्याङ्कक गएको थिएँ। ब्याङ्ककमा चाहिँ त्यहाँ हामी एकदम ठुलो सर्कल के सहकारीको एउटा टिम, त्यहाँ बुढापाकाहरूलाई देखाउने पानी र जूमा देखाउने चाहिँ विविध प्रकारको हुँदो रहेछ, इन्टरटेन गर्ने, त्यो सम्झेको थिएँ। पछि त्यो कोभिड पछि त्यो विषयान्तर भयो। जे होस् आमा बुवा दुवैजना हुँदा उहाँहरूलाई एउटा इन्टरनेसनल ट्रिप गराउँ भन्ने मेरो भित्रदेखि चाहना छ। अब विविध हिसाबले पहिला कोभिड हो, त्यसपछि अलि सहज भयो, लोकल इलेक्सन आयो, त्यसपछि आफै सांसद भएर उठ्नेतिर गइयो, सांसद भए पछाडि संसदमा प्रभावकारी ध्यान दिनुपर्छ भन्नेतिर भइराखेको छ अहिले। त्यसैले अब आफैलाई भित्रैदेखि एउटा इच्छा चाहिँ अब अन्तर्राष्ट्रिय एउटा यात्रा गराउन पाए पूर्ण हुन्थ्यो कि भन्ने सोचाइमा छु म। यद्यपि उहाँहरूलाई नि भनेको थिएन, पहिलोचोटि एक्सपोज भयो होइन, हेर्दै जाउँ अब समयले कति साथ देला।
हजुर, भन्नुभयो। एकदमै समयले साथ दिन्छ र भनिन्छ ब्रह्माण्डमा हामीले भनेको कुरा फर्किन्छ अरे होइन, पुरा भएर फर्किन्छ अरे, र ब्रह्माण्डले हरेक इच्छालाई चाहिँ पुरा गर्छ, त्यही भएर सही र राम्रो सोच्नुपर्छ भनिन्छ नि होइन। समग्र जीवन बिताएर यहाँसम्म आइपुग्दा अहिले हजुर आफ्नो फोर्टिजमा हुनुहुन्छ, बच्चाको बुवा हुनुहुन्छ, आमाको जीवनको सङ्घर्ष, श्रीमतीको सङ्घर्ष, आफ्नै जीवनका सङ्घर्ष, दाजुभाइका सङ्घर्ष सबै देख्नुभयो। जीवन के रहेछ पछाडि फर्केर हेर्दा?
जीवन सङ्घर्षै हो, सङ्घर्ष सङ्घर्ष फेरि पनि सङ्घर्ष। अब जीवनलाई सङ्घर्षभन्दा बाहिरबाट खोज्न थालियो भने त त्यो त भेटाइन्न। त्यसैले मान्छेका असीमित आकाङ्क्षा हुन्छन्, ती असीमित प्रकारका आकाङ्क्षा चुम्नका निमित्त नि सङ्घर्ष गर्नुको विकल्पै छैन। अब मान्छेले निष्क्रिय प्रकारको जिन्दगीको बारेमा कल्पना गर्यो भने त्यो त विसर्जन हो, समाप्त भइहाल्यो त्यहीँबाट। भन्दा हरेक मानिसले आफ्नो जीवनलाई सक्रिय बनाउन चाहन्छ र असीमित आकाङ्क्षा राख्छ। त्यसो भएपछि त्यसका लागि त सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरिकन सफलता मिल्दैन। त्यसैले मलाई फेरि पनि सङ्घर्ष सङ्घर्ष र फेरि पनि सङ्घर्ष हो जीवन जस्तो लाग्छ।
लाग्छ। आमा छोरालाई के आशीर्वाद दिन चाहनुहुन्छ?
छोरीहरूलाई आशीर्वाद अब दिइराखेकै छ, राम्रो राम्रो माथि माथि नै पुगिरहेको छन्, राम्रै हो, देश जनताको लागि भलै गरेर आएका छन्, राम्रै गरिरहेका छन्। अब
अझै अझै राम्रो होस्, प्रगति होस्, हैन? सोचेको छोराले सोचेको सबै पुरा होस्, त्यही नै भन्न चाहनुहुन्छ, हैन?
प्रगति होस्, हजुर त्यही हो, भइरहेको छ पनि।
हामी एकदमै अन्ततिर आइसक्यौँ, हैन? र हजुरले आज कार्यक्रममा आमालाई के भन्न चाहनुहुन्छ, के छ त्यस्तो भन्नुपर्ने?
अब एउटा त यही कार्यक्रमको लागि भनेर आमा गाउँदेखि यहाँ आउनुभयो। यो भनेपछि नै म एकदम के उत्साहित भएँ भने, यो त एउटा ठुलो हिस्ट्री पनि हो नि।
हजुर,
फेरि जिन्दगीका कथा व्यथा सुख दुःखका बारेमा आमासँगै बसेर चर्चा गरेर रेकर्ड गर्न पाउनु ठुलो कुरा हो। मैले चाहिँ एउटा के कम्पोज गर्दै थिएँ भने 3-4 घन्टा चाहिँ 3-4वटा क्यामेरा राखेर बा र आमासँग बसेर मजाले गन्थन गर्ने र त्यो चाहिँ जस्तो आउँछ त्यो रेकर्ड गरेर हार्ड डिस्कमा सेभ गर्छु भन्ने सोचेको पनि झन्डै 1-1.5 वर्ष जति भयो क्या। के के हो होइन उहाँहरूको, अब उहाँहरू कतिपल्ट झगडा गर्नुभयो कि गर्नु भएन, के के गर्नुभयो सबै खोतल खातल पारेर रेकर्ड गरेर राख्छु भन्ने मेरो अन्तस्करणमा यो कुरा थियो कि सकिराखेको थिएन, मिल्दैन के मिल्दैन। अब मेरो यसै भन्ने त केही पनि छैन। खास गरिकन उहाँहरूले बुवा जेलमा हुँदा, हामी भूमिगत आन्दोलनमा हुँदा जुन प्रकारको मानसिक, भौतिक, सामाजिक सबै प्रकारका पीडाहरू बिहोर्नु भयो नि, त्यसका प्रति हामीलाई ठुलो गर्व छ। उहाँहरूले असहयोग गरेर र एकपटक पनि भेट्दा कहिल्यै निराशा दुःख देखाउनु भएन क्या। र यो तिमीहरू गलत बाटोमा हिँड्यौ, मरिन्छ, फर्क भनेर कहिले होपलेस नै गर्नु भएन कि। त्यो नि एउटा ठुलो महानता हो नि।
धेरै ठुलो,
किनभने मर्न पनि सकिन्छ भन्ने कुरा थाहै थियो, कति बेला चाहिँ मारिएको खबर आउँछ। त्यस्तो हुँदा पनि यसो नगर भनेर कहिले भन्न सक्नु भएन क्या। भनेको गइहाले ठिकै छ भन्ने भयो या के भयो, मनमा त थियो नि पक्कै पनि बल्ल मल्ल फर्किदियो हुन्थ्यो भन्ने थियो, त्यो कहिले देखाउनु भएन। त्यसले के देखिन्छ भने अहिले नै पनि हामीलाई कमेन्टै गर्नुहुन्न नि। र बरु बुवाले चाहिँ सानसानोमा अनुशासित बनाउन अरू गर्न अलिअलि गाली गरेको थाहा छ, आमाले कहिल्यै ठुलो स्वरले गाली गर्नु भएन क्या। र काम गरे खुसी हुने, नगरे पनि कहिल्यै दुखी या काम गरिदियोस् नभन्ठाने, आफै दुःख गर्ने क्या, त्यस्तो प्रकृतिको भन्दा। त्यसरी हेर्दा सहनशीलता, धैर्यता र हामीलाई कहिले यसो गरिदियोस् उसो गरिदियोस् कहिले भन्नु भएन। उहाँले अघि नै भन्नुभयो, अहिले एउटै मात्रै अपेक्षा के छ भने भौतिक दुःख कम गरिदियो हुन्थ्यो जस्तो लाग्छ, तर उहाँहरू मान्नुहुन्न, सबै आफू कहीँ न कहीँ इन्गेज हुन चाहनुहुन्छ नि। त्यसैले अब उहाँहरूको उमेर ढल्क्यो, पारिवारिक के अरे मतलब शारीरिक स्थिति जम्मै हिसाबले गाउँको दुःख चाहिँ छोडिदिएर अब आराम गरे हुन्थ्यो नि, हिजोसम्मको चाहिँ क्षतिपूर्ति उठ्ने गरी त्यसले उहाँहरूको आयुलाई नै बढोला भन्ने हाम्रो अपेक्षा। अथवा पर फेरि निष्क्रिय बस्दाखेरि पनि उहाँहरूलाई त त्यो सन्तुष्टि मिल्दैन। त्यसैले खास गरिकन हामी सफल हुनका निमित्त बा आमाहरूले जे परिवेश बनाउनु भयो, उस बेला बोर्डिङमा पढाउने भनेको कुरा चाहिँ अलि ग्रामीण क्षेत्रको कुराको चाहिँ अकल्पनीय जस्तै कुरा हो होइन।
धेरै ठुलो कुरा हो नि।
त्यसो हुँदा त्यस्तो स्थितिकै बिचमा भन्दा हामीलाई अब केटाकेटीलाई के थाहा हुन्छ र डिमान्ड के गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा होइन। बा हामीलाई भेट्न स्कुलमा पुग्ने बेला बजारमा लगेर हामीलाई खुवाइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। हामीले जे डिमान्ड गऱ्यौँ रेस्टुरेन्ट लगेर खुवाउनुहुन्थ्यो कि बुवाले। तब त्यो आर्थिक हिसाबले व्यवस्थापन गर्न, डिमान्ड गरेका बेलामा डिमान्डलाई पुरा गर्न कति गाह्रो हुँदो रहेछ अहिले हामी बिहोर्दैछौँ होइन। अब बच्चाहरूले भन्दा भन्दा आजको जमाना होइन नि, त्यो बेलाको परिवेशमा चाहिँ भन्दा उहाँहरूले त्यस्तो सामाजिक परिवेशका बावजुद पनि बा आमाहरूले हामीलाई निकै ठुलो मतलब राम्रो परिवेश दिएकै हो। जनयुद्ध युद्धका कारण हामी जानु पऱ्यो, त्यो त उहाँहरूको कुनै दोष कमजोरी होइन।
छैन छैन,
त्यसरी हेर्दा उहाँहरूका प्रति अहिले केही छैन। अब कम दुःख गर्दै हुन्थ्यो र उहाँहरूले आफ्नो आयु लामो बनाइदिएर अहिलेकै स्नेह ममता दिइदिएदेखि हाम्रो लागि योभन्दा ठुलो सन्तुष्टि त के हुनसक्छ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ Garima Bikas bank, powered by Manakamana cable car, sponsor by Avarjana trading private limited, fertility partner hope fertility and diagnostic private limited रहेको छ। जमुना र माधवका जीवनका भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। केही प्रश्नहरू छन्, केही ऱ्यापिड क्वेसन, हजुरहरूले अलि फास्ट आन्सर दिनुपर्छ है। आमा र बुवाको विवाह भएको साल?
2025 साल वैशाख 25 गते हो क्या, 5 गते, 25 5 गते।
आमा मिल्यो? मिल्यो? मिल्यो है। आमाको आमाको नाम, हजुरको हजुरआमाको नाम?
त्यो चाहिँ थाहा भएन के हो आमा? हजुरआमाको नाम
सासु आमाको,
होइन, हजुरको आमा।
होइन, हजुरआमाको मावलाको हजुरआमाको
मेरो आमाको टिका देवी, टिका माया भन्छन्, टिका देवी आमाको।
आमाको राशिफल?
मीन राशि होला होइन आमा?
मेरो मकर राशि।
ए मकर, मिलेन
मकर राशि।
हजुर
मिलेन।
मिलेन, ठिकै छ, केही छैन।
हजुर
आमालाई मनपर्ने खानेकुरा?
हाम्रो आमालाई चाहिँ बकेर्ना भैँसीको दुध र भात, पोखरेल चामलको भात, बकेर्ना भैँसीको दुध।
हो आमा?
हो, दुध नभए त तिन तरकारी मासु जे जे भए पनि
अहिले नि खाना खानुहुन्न आमाले।
है, त्यस्तो मनपर्ने।
चाहिँदैन। हजुर दुधै हो
ओके ल। अनि आमालाई मनपर्ने तरकारी?
त्यो रामतोरिया होला, त्यो चिप्ले भेन्डी होइन त, त्यो मिलेन।
मनपर्ने तरकारी। सागपात मुन्टा हरियो परियो चाहिँ अलि मनपर्छ।
सबै हरियो परियो सबै मनपर्छ है। अनि आमालाई सानोमा बोलाउने नाम?
कान्छी, कान्छी म कान्छी नै हो।
कान्छी भन्थे उहाँ चाहिँ, उहाँहरू जम्लेको, उहाँ चाहिँ जमुना हो, त्यसो भएपछि कान्छी भन्थे।
कान्छी है। आमाको एकदम मिल्ने साथी, या भनौँ आमाको कुरा अहिले पनि कसैसँग मिल्छ या पहिला मिलेको थाहा छ, कोसँग बढी कुरा सेयर गर्नुहुन्छ आमाले?
अहिले चाहिँ के छ कुनी, अब पहिला चाहिँ माइत मावला जानका निमित्त त साथी चाहियो। हाम्रोमा एकजना माइली आमा भन्ने हुनुहुन्छ अहिले नि, माइली आमा, माइली आमा होला जस्तो लाग्छ।
हो आमा, मिल्यो?
हजुर हजुर
माइली आमा नै हुनुहुन्छ। ओके ल। आमालाई यस्तो समय मिले कि घुम्न मन लाग्ने ठाउँ या जान मन लाग्ने कुनै ठाउँ?
गाउँमा उहाँहरूकहाँ घुम्ने भन्ने कन्सेप्टै थिएन जस्तो लाग्छ उहाँहरूको बेलामा। पछि त हामी नि हिँडिहाल्यौँ। अब अहिले चाहिँ खास गरी यो धार्मिक सांस्कृतिक केन्द्रहरूमा हामीलाई पनि लगिदिनु पाए जस्तो लाग्थ्यो, उहाँहरूलाई पनि लगिदिए हुन्थ्यो जस्तो लाग्छ।
बढी जान मन। आमा हजुरलाई सोध्छु ल, हजुरको छोराको राशिफल
हस्। राशिफल चाहिँ ठ्याक्कै आएन फेरि छोराको चाहिँ।
है?
सिंह राशि,
सिंह राशि हजुर?
हो
ओके, सिंह राशि।
सिंह राशि
ल माधवजी, कति वर्षको उमेरमा युद्धमा जानुभएको?
युद्धमा
हजुर, कति वर्ष हुनुहुन्थ्यो उहाँ, याद छ आमा?
13 हो कि
17 वर्ष भयो,
17। माधवजीलाई मनपर्ने रङ? अलिकति उज्यालो रङ मनपर्छ कि अँध्यारो रङ मनपर्छ?
उज्यालो, उज्यालै मनपर्छ नि।
उज्यालो हो हजुर, भन्नु
उज्यालो, हजुर हजुर उज्यालै।
लाइट रङ ठिक छ।
लाइट रङ है, ठिक छ। ल, उहाँ पढ्नुभएको स्कुलको नाम थाहा छ हजुर?
स्कुल त कहाँ म सम्झना आउँछ र, उति बेला त थाहा हो, यो हो भन्ने थाहा थियो।
याद आएन? हजुर, अहिले चाहिँ याद आएन।
हजुर हजुर अहिले
हजुर,
बोर्डिङ चाहिँ जुगल बोर्डिङ हो, गाउँकै चाहिँ सेतीदेवी माध्यमिक विद्यालय।
जुगलबाट
पहिला बुवाले खर्च गर्न सक्दा बोर्डिङ पऱ्यो, बुवा जब जेल पर्नुभयो त्यसपछि फर्केर हामी सरकारी स्कुलमै आयौँ।
फेरि सरकारी स्कुलमा। हजुर। अनि माधवजीलाई मनपर्ने खानेकुरा?
हुने एउटै अब मेरो जस्तै हो क्या, हरियो परियो सागपात मुन्टा माछा। अनि मलाई पनि छोरालाई पनि केरा भएदेखि दुध र भातमा चाहिँ त्यो राम्रो लाग्छ क्या।
ए, त्यो बढी
हजुर केरा चाहिँ
हो
हो मिल्यो।
राख्नुपर्ने क्या।
अहिले पनि हामी दुध र भात केरा डेली जस्तै खान्छौँ, डेली जस्तै।
है, दिल्ली जस्तो।
गाउँमा हुन्छ हाम्रो फल्छ, धेरै जस्तो उताबाटै ल्याइन्छ।
अनि माधवजीको मन नपर्ने बानी के छ हजुरलाई?
अहिलेसम्म कोही के थाहा पाइएको छैन, मन नपर्ने बानी।
केही छैन?
अलि झडङ्ग चाँडो रिसाउँथ्यो पहिला म, त्यो होला, तर जति रिसाए नि केही नदेखाउने आमाले।
ओहो छैन। पहिला
फेरि
त्यो सानोमा त बच्चा अलिक सानोमा त जोस गर्ने रिसाइहाल्थेँ नि।
अहिले चाहिँ मैले करेक्सन गरेको छु कि म झडङ्ग रिसाइहाल्ने, पछि चाहिँ फेरि रियलाइजेसन गर्ने।
सिंह राशिलाई पनि छिरेको छ।
हो
माधवजीलाई फुर्सद मिल्यो भने के गर्न मन पराउनुहुन्छ?
फुर्सद पढ्न, किताब समाउँछन्, कापी समाउँछन्।
त्यही नै हो।
अहिले त अब बुक पढिन्छ, त्योभन्दा बढी त अहिले त यो रिसर्च गर्ने कल्चर छ नि हजुर।
अहिले त
त्यो बेसिकल्ली म लाइब्रेरी रुममै गएर बसेर देख्नुहुन्छ, त्यो भएर उहाँले त्यसो भन्नु।
पढ्ने एकदमै मिल्यो। ल, धेरै धेरै धन्यवाद। अब एउटा अर्को पनि गेम छ, त्यो गेम चाहिँ फिजिकली नै हामी खेल्नुपर्छ है आमा।
हजुर दुवैलाई सम्झाउँछु है म। यो दुईवटा ग्लास छ है आमा, पख्नु है।
हस्,
दुईवटा चम्चा हजुरहरूलाई दिएको छु। दुईवटा ग्लास, एउटा ग्लासमा पानी भरि छ, अर्को ग्लास चाहिँ खाली छ। अब यो चम्चाले अलिअलि गरेर पानी त्यो अर्को ग्लासमा नपोखिने गरेर सार्ने।
भुइँमा नपोखिकन
1 मिनटभित्र जुन ग्लासमा बढी पानी हुन्छ उहाँले जित्नुहुन्छ है आमा। ल आमा जित्नुपर्छ है।
राम्रै छ नि त हो। छोरा जिते नि हुन्छ,
हुन्छ हुन्छ, छोरा जित्यो भने त झन् खुसी।
ल सुरु गर्नु,
छोरा
ओके ल
ल सुरु गर्नु, ल।
जित झन्, छोरा जिते झन् राम्रो।
1 2 3 ल। ओके ल आमा बिस्तारै है, बिचमा पोखिनु हुँदैन। ल आमा जित्न लाग्नु भइसक्यो।
सोमन पाइन्छ पाइँदैन गिलास?
पाइँदैन आमा,
ए
समायो भने सजिलो हुन्छ, अलिकति असजिलो गाह्रो गरेर अनि खेल्नुपर्छ यो गेम। ल आमा,
छोराको भरिसक्यो हो नि त,
होइन हजुरकै छ।
उति उति भइसक्यो,
ल आमा अलिकति अझै फास्ट फास्ट गर्नु पर्यो है।
पछि त पानी आउँदैन नि त यहाँबाट।
अब आउँदैन नि।
अब सकिन थालेपछि त एकदम थोरै आउँछ चम्चीमा पानी। आमा कस्तो भइरहेछ त गेम?
हजुर राम्रो छ झन्, खुसी लागेको छ।
खेल कस्तो हुँदैछ? खुसी लागिरहेछ आमा?
हजुर
ल ओके, ल टाइम अप।
आमाकै बढी होला,
छैन, झन्डै झन्डै बराबर छ।
होइन आमाको बढी छ अलिकति, अलिकति
आमाकै बढी छ, थोरै आमाकै बढी भयो,
म वल्लो बढी देख्छु।
धाँधली छैन, आमाकै बढी छ। यो माधवजीको ग्लास, यो आमाको ग्लास, आमाको ग्लासमा अलिकति बढी छ।
आमाकै बढी छ थोरैले।
सो आमा कस्तो भयो त गेम?
हजुर राम्रो भयो, अब आफूलाई चाहिँ राम्रो भएछ, रमाइलो भयो।
रमाइलो भयो हजुरलाई? हजुर हजुरले नै जित्नुभयो। अब हाम्रो तर्फबाट अनि हाम्रो मेन स्पोन्सरको तर्फबाट हजुरलाई मायाको चिनो छ है आमा।
हस् हजुर
यो हजुर दुवैजनाको फोटो, यो परिवारको फोटो, आमा बुवा र छोराको है। यो हाम्रो मेन स्पोन्सर गरिमा विकास ब्याङ्क र हाम्रो कार्यक्रमको तर्फबाट। राम्रो छ आमा फोटो?
हजुर
ल धन्यवाद, ल धन्यवाद।
कस्तो राम्रो छ। ल हजुरहरू दुवैलाई। त्यसै गरेर अर्को पनि गिफ्ट छ है आमा, यो मनोकामना दर्शन प्रालीको तर्फबाट मनोकामना केबल कारको टिकट। मनोकामना जानु है आमा। ल हजुरलाई यो पनि।
हस् हस् हस्
ल लिनु आमा लिइहाल्छ।
ल अब भने म फोटो लिन्छु आजको यो कार्यक्रमको रमाइलो मेमोरीलाई। ल आमा सेल्फी लिउँ, हाँस्नु है त।
हस् हस्।
पीडाको आहालमा पनि भविष्य र सन्तानको मुख ताक्दै आफूलाई समर्पण गर्ने आमा र आमाको सङ्घर्ष जहिले उच्च हुन्छ। आमाले तय गरेका गन्तव्य र देखेका सपना कति साकार नहोलान्, तर उनी सकारात्मक बाटो खोजेरै आफूलाई विलीन पार्छिन्। त्यसैले आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी फेरि अर्को हप्ता अर्को जीवन लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Aama Season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Lifebuoy, संसारकै number 1 selling germ protection soap. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babar Mahal, Kathmandu.